समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टिभी। कार्यक्रम सहकारी परिक्रमा। आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टिभी। समदर्शी टिभीले यस पटकदेखि सञ्चालन गरेको सहकारी परिक्रमा कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। सहकारी परिक्रमा गर्ने क्रममा आज हामी छौँ दमक 6मा अवस्थित रहेको हिमाञ्चल साकोसको कार्यालयमा र आज हामीसँग हुनुहुन्छ हिमाञ्चल साकोस दमक 6 झापाका सञ्चालक समिति अध्यक्ष बुद्ध प्रसाद पाण्डेज्यू, त्यसैगरी हिमाञ्चल साकोस दमक 6को व्यवस्थापक अरुणा राईज्यू। उहाँहरूसँग हिमाञ्चल साकोसको गतिविधिका बारेमा हामी चर्चा गर्नेछौँ। सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार।
सबैभन्दा सुरुमा यो हिमाञ्चल साकोसको स्थापनाको पृष्ठभूमिको बारेमा प्रकाश पारिदिनुहोस् न अध्यक्षज्यू।
धन्यवाद। यो हिमाञ्चल बचत तथा ऋण सहकारी संस्था लिमिटेड चाहिँ हामीले 2066 साल असोज 22 गतेका दिन डिभिजन सहकारी चन्द्रगढीमा चाहिँ विधिगत रूपले दर्ता गरेर ल्यायौँ र दर्ता गर्ने प्रक्रियामा हामी त्यति बेला नेपाल सरकारको कानुनअनुसार 25 जना सदस्यहरूको उपस्थिति चाहिन्थ्यो। त्यो बराबर दर्ता गरेर ल्याएर हामीले आजकै दिन कार्तिक 17 गतेदेखि संस्थाले कारोबार सुरु गरेको थियो र स्टार्टमै हामीले बचत तथा ऋणको नामबाट संस्था दर्ता गर्दै गर्दाखेरि नै हामीले शेयर सदस्यहरूलाई पहिलो प्राथमिकतामा राख्ने गरी हामीले संस्था दर्ता गरेका हौँ र आजको दिनसम्म संस्था शेयर सदस्यमुखी भएर सञ्चालन भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
संस्था दर्ता गर्नुभएको समयमा चाहिँ कतिजना शेयर सदस्य रहनुभएको थियो?
त्यति बेलाको कानुनले हामीलाई भन्थ्यो एउटा सहकारी दर्ता गर्नका लागि 25 जना अलग थरका नागरिकता भएका मान्छेहरूको संलग्नता हुनुपर्छ अथवा सहभागिता हुनुपर्छ भनेर भनिएको थियो। त्यहीभित्र हामीले 25 जना रहेर दर्ता गऱ्यौँ।
अब व्यवस्थापकज्यू, तपाईँ पनि सुरुदेखि नै हुनुहुन्छ, तपाईँहरूको संस्था 11 वर्ष भयो सञ्चालन भएको होइन, तपाईँ सुरुदेखि नै हुनुहुन्छ, सुरुदेखि नै व्यवस्थापन पक्ष।
हजुर हजुर, म यो संस्थामा सुरुबाटै हो होइन, स्थापना कालदेखि नै म यहाँ यसमा कार्यरत छु। आज केही दिनबाट हाम्रो 2066 साल कार्तिक 17बाट चाहिँ विधिवत रूपबाट हामीले कारोबार सञ्चालन गरेको थियौँ। असोज 22मा स्थापना भयो भने तर हामीले कारोबार सञ्चालन चाहिँ कार्तिक 17बाट सञ्चालन गरेको थियौँ भने आज ठ्याक्क आज 11 वर्ष पुरा भएर 12औँ वर्षमा अब प्रवेश गर्दैछ।
आज ठ्याक्कै 11 वर्ष। जस्तै सुरुवाती दिनहरूमा कार्यालय सञ्चालन गर्नको लागि होइन, कारोबारहरू सञ्चालन गर्नको लागि के कस्ता कठिनाइहरू तपाईँहरूले सामना गर्नुभएको छ?
अब सुरुमा त अब धेरै नै हामीले पनि सङ्घर्ष गर्नु पर्यो। अब एक त त्यति बेला भनेको अब हामी पनि अर्को ठाउँबाट आएको नयाँ नयाँ, अब एक बजारमा हामीले सदस्य बनाउनको लागि अब हामीले एकदमै सङ्घर्षपूर्ण रूपमा लागि पर्नु परेको थियो। त्यति बेलाको अवस्थामा हामीले अब कर्मचारी पनि एकदम थोरै थियौँ। त्यति बेला जम्मा हामी 3जना मात्रै कर्मचारी, सुरुमा चाहिँ 3जना कर्मचारी थियौँ। अब तिनैजनाबाट सुरु गरेर अहिले हामी कर्मचारी जम्मा 8जना छौँ। अब यो घडीमा आइपुग्दाखेरि धेरै नै अब पछाडिको दिनहरू सम्झिँदाखेरि यतिको स्टेपमा आइपुग्नलाई निकै सङ्घर्ष चाहिँ गर्नु परेको थियो। अब सदस्यहरूसँग अब कसरी हुन्छ उहाँहरूलाई कन्भिन्स गरेर ल हाम्रोमा पनि सदस्य बन्नुहोस्, आउनुहोस्, हामी यो सेवा सुविधा दिन्छौँ भनेर हामीले पनि अब कन्भिन्स गरेर सदस्यहरू अहिले 1054 हुनुहुन्छ। अब दुःख गरेर यतिको आइयो जस्तो लाग्छ।
यो शेयर सदस्यहरूको विश्वास जित्न सकियो, खुसी नै लाग्छ,
विश्वास जित्न चाहिँ खुसी नै लाग्छ अहिले अब सम्झिँदाखेरि होइन। अब यतिकोमा ल्याउनलाई सफल भयो।
यस सफल भयो। अध्यक्षज्यू, जस्तै अब अहिले त विश्वमा नै कोरोनाको महामारी छ होइन, यो बिचमा तपाईँहरूले शेयर सदस्यहरूको हितका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभयो?
हामीले यो कोरोनाको महामारीको समयमा संस्थाबाट सदस्यहरूलाई उपलब्ध गराउन सक्ने गरी जब नेपाल सरकारको कानुनभित्र बसेर नेपाल सरकारले चैत 11 गतेदेखि देशमा कोरोनाका कारणले लकडाउन गर्यो, त्योभन्दा 2 दिन अगाडि चैत्र 9 गतेदेखि हामीले जब कोरोनाको अलिकति विश्वमा होहल्ला मचिन थालेको थियो, त्यति बेला नेपालमा कोरोना आइसकेको थिएन, हल्ला मात्रै थियो। र चैत 9 गते हामीले कोरोना अब पक्कै पनि नेपालमा पनि आउँछ र नेपालमा आइसके पछाडि हामीले अब सदस्यहरूलाई र आफ्ना कर्मचारी सम्पूर्ण अफिस हललाई कसरी हामीले सुरक्षित राख्न सक्छौँ भन्ने तरिकाले 9 गते बसेर हामीले बोर्ड बैठक बस्यौँ र बोर्ड बैठक बसिसके पछाडि त्यही दिनबाट हामीले सदस्यहरूलाई जहाँ बढी भिड हुन्छ त्यो भिडभाड हुने ठाउँमा हामीले साबुन पानीको व्यवस्था गरायौँ। 9 गते नै हामीले त्यो साबुन पानीको व्यवस्था गराएका थियौँ। हामीले दमक लगायत दमक नगरपालिकाभरि र 2 नम्बर 3 नम्बर एरिया गरेर हामीले 9 ठाउँमा साबुन पानीले हात धुने व्यवस्था 9 गते नै गरेका थियौँ र 10 गते सञ्चालन त्यसरी नै अफिस चल्यो र 11 गतेदेखि नेपाल सरकारले लकडाउन घोषणा गर्यो र बन्द रह्यो। त्यति बेला हामी कोरोना कस्तो हुन्छ भन्ने अनुभव हामी कसैले पनि गरेका थिएनौँ। त्यो भइसके पछाडि समस्या हामीलाई कोरोनासँग जुझ्ने कसरी भन्ने कुरा पनि हामीलाई थाहा थिएन। त्यसपछि हामी एक हप्ता सबै कर्मचारी अफिस बन्द गरेर घरमा नै रहन बाध्य भयौँ, किनकि कोरोना जब एकजनालाई 11 गते एकजनालाई कोरोना देखिसके पछाडि लकडाउन भइसकेको थियो। त्यो भएपछि एक हप्ता घरभित्रै बसिसके पछाडि हामीले अब त्यसरी हुँदैन, सदस्यहरूबाट पनि समस्याहरू आउन थाल्छन् भन्ने कुराहरूलाई मध्यनजर गरेर एक हप्ताको भोलिपल्ट जब 8 दिन सुरु भयो, 8 दिन सुरु भइसके पछाडि सम्पूर्ण कर्मचारीहरूलाई सम्पर्क गराएर एक दिन हप्ताको एक दिन सबै सदस्यहरूलाई जसले पैसा विथड्र गर्न माग्नुहुन्छ उहाँहरूलाई सीमित पैसा हामी उपलब्ध गराउँछौँ भनेर अफिसमा नबोलाउने, तपाईँहरूले सम्पर्क नम्बर लिने र सबै कर्मचारीहरू चाहिँ सम्पर्कमा आएर अफिस खुल्ला गरेर जहाँ जहाँ जसलाई जति जति पैसा चाहिएको छ आवश्यकता हो त्यो आवश्यकता अनुसार लाने व्यवस्था हामीले मिलायौँ। र 2 हप्ता हामीले त्यसरी चलाइसके पछाडि लकडाउन अरू लम्बिएर गयो। लम्बिएर गइसके पछाडि सदस्यहरूमा अरू बढी आवश्यकता थपिँदै गएको हामीले महसुस गऱ्यौँ र त्यस पछाडि नगरपालिकाको कानुनमा हामीले नगरपालिकालाई गएर सोध्यौँ, नगरपालिकाले पनि आफै सुरक्षित रहेर चलाउनुहोस् भन्ने खालका कुराहरू सुझाव आए। त्यस पछाडि हामीले हप्ताको 3 दिन आइतबार, मङ्गलबार र बिहिबार पारेर अफिस सञ्चालन गर्न थाल्यौँ। 12 बजीदेखि 11 बजीदेखि 1 बजीसम्म अफिस सञ्चालन गर्थ्यौँ हामीले र त्यति बेला पनि हामीले सदस्यहरूलाई अफिसमा आउने झन्झट गराएनौँ। सदस्यहरूको जसको जति आवश्यकता हो त्यो बराबरको कर्मचारीहरूले नै घर घरमा लाने व्यवस्था हामीले मिलायौँ र त्यसको एक हप्ता पछाडि नगरपालिकाले सम्पूर्ण सहकारी र ब्याङ्कहरूलाई नै हप्ताको 3 दिन खोल्ने एउटा जुन रुटिन दियो त्यो रुटिनभित्र बसेर हामीले फेरि त्यसैलाई कन्टिन्यू गऱ्यौँ र कन्टिन्यू गर्दै गइसके पछाडि जब नेपाल सरकारले लकडाउन अलिकति खुकुलो बनाएर लग्यो त्यस पछाडि हामीले पनि सदस्यहरूलाई हप्ताको 6 दिन नै हामीले फेरि अफिस सञ्चालन गरेर सेवा दिन सुरु गऱ्यौँ र त्यस बिचमा हामीले सेयर सदस्यहरूलाई संस्थाबाट मास्क वितरण गऱ्यौँ।
सेवा दिनुहोस्।
प्रत्येक सदस्यहरूको घर घरमा हामीले मास्क वितरण गरेका छौँ र त्यस पछाडि मास्क वितरण सँगसँगै हामीले फेरि सदस्यहरूलाई अलिकति कोरोना बारेमा थोरै कुराहरू स्टाफहरूबाट यस्तो हुन्छ भन्ने कुराहरू अलिकति जनचेतनाका लागि हामीले सदस्यहरूमा त्यो पनि गऱ्यौँ कर्मचारीबाटै। र त्यस पछाडि बिचमा रह्यो कारोबार लामो समय बन्द भइसकेको थियो, बजार व्यवसायहरू बन्द भइसकेका थिए र सबै सदस्यहरू एउटै हैसियतका पनि हुनुहुन्न थियो र अझै पनि हुनुहुन्न। कसैलाई बिहान के खाउँ बेलुका के खाउँ भइराखेका सदस्यहरू पनि हुनुहुन्थ्यो हामीसँग र हुनुहुन्छ अझै पनि। उहाँहरूलाई हामीले सहुलियत तरिकाले 24 घन्टामा सीमित लोन पनि हामीले उपलब्ध गरायौँ र त्यसरी पनि हामीले संस्था सञ्चालन गरेर ल्यायौँ। र जब हामीले असार मसान्तमा सहकारी विभागदेखि नै र नेपाल सरकारले पनि ब्याजमा छुट दिनुपर्छ भन्ने खालका जुन कुराहरू आए, यो समयमा संस्थाले हामीले बोर्ड बैठक बसेर प्रत्येक सदस्यहरू ऋणी सदस्य जतिहरू हुनुहुन्थ्यो उहाँहरूलाई कसैले किस्ता तिर्ने, अब सहकारी नै बन्द भइसके पछाडि नेपाल सरकारले सबै देशै बन्द गराइसके पछाडि किस्ता तिर्नुभएको थिएन, ब्याज तिर्नुभएको थिएन। उहाँहरूलाई हामीले आह्वान कसरी गऱ्यौँ भने असार मसान्तभित्रमा तपाईँहरू साउ ब्याज तिर्न आउनुहुन्छ यदि भने, हामीले तागेता गरेर होइन उहाँहरूलाई त्यसरी इन्फर्म गरायौँ, आउनुहुन्छ यदि भने 15% पाकेको ब्याजमा तपाईँहरूलाई हामी लकडाउनका दिनदेखिको असार 30 गतेसम्मको पाकेको ब्याजको 15% छुट गराएर तपाईँहरूसँग असुली गर्छौँ भनेर हामीले एउटा पाटो त्यो तयार गऱ्यौँ। र दोस्रो पाटो, कसैले साउ ब्याज तिर्न सक्नुहुन्न, ब्याज मात्रै म तिर्छु भन्नुहुन्छ यदि भने हामी तागेदा गर्दैनौँ, त्यसरी तिर्छु भन्नुहुन्छ भने तपाईँहरूलाई 10% ब्याज छुट गराएर हामी असुली गर्न तयार छौँ भनेर हामीले सूचना जारी गऱ्यौँ र सदस्यहरूलाई पनि हामीले सेयर सदस्यहरूलाई पनि कर्मचारीबाट इन्फर्म गरायौँ र त्यो तरिकाले हामीले छुट दिएर असार मसान्तमा सम्पूर्ण ऋणीहरूलाई सहज बनायौँ। यसरी हामीले चलाउँदै ल्यायौँ। र बिचबिचमा सदस्यहरूबाट आएको कम्प्लेन जस्तै अब कसैको व्यवसाय बन्द भयो, व्यवसाय गर्नलाई थोरै पैसा छैन, पैसा पुगेन, लगानी कम भयो भन्नेहरूलाई पनि हामीले बिचमा कहिल्यै पनि नरोकिकन बिना धितो सीमित उहाँको योजनाअनुसार सम्पूर्ण पुरा गर्न नसके पनि सीमित रकम हामीले सहयोग गऱ्यौँ, जो चाहिँ सरल ब्याजमा र लामो समयका लागि हामीले लगानी दिएर अहिलेसम्म सदस्यहरूलाई एउटा कोरोनाको महामारीमा ठुलो सहयोग पुर्याएका छौँ भन्ने हामीले महसुस गरेका छौँ। र अहिलेसम्म संस्थामा कम्प्लेन खासै सेयर सदस्यहरूबाट संस्थाले केही गरेन भन्ने कुराहरू आएको छैन भन्ने मैले बुझेको छु।
अब व्यवस्थापक ज्यूतर्फ फर्कन्छु होइन। जस्तै व्यवस्थापकज्यूले अब यो सहकारी सञ्चालनमा अथवा कुनै पनि सहकारीले आर्थिक रूपमा वित्तीय क्षेत्रमा एक किसिमको एउटा परिवर्तन ल्याउन सक्नु, उपलब्धि हासिल गर्न सक्नुमा चाहिँ सेयर सदस्यहरूको के कस्तो भूमिका रहनुपर्छ, रहँदै आएको तपाईँले बुझ्नु भएको छ?
सहकारी क्षेत्रमा अब म लागेको लगभग यस क्षेत्रमा लागेको 10-11 वर्ष पुरा भएर 12 वर्ष लाग्यो होइन। अब यस क्षेत्रमा अब मैले आफ्नो सदस्यहरूबाट धेरै कुराहरू चाहिँ सिकेँ पनि, आफूले पनि अनुभव पनि बटुलेँ होइन। अब सदस्यहरूसँग एक आपसमा एक जस अब एउटा परिवार जस्तै भएर हामी अब कारोबार पनि गरिरहेका छौँ, भइरहेछ। अब उहाँहरूले पनि अब कहिलेकाहीँ सुझाव सल्लाह पनि दिनुहुन्छ, यस्तो गर्न पाए हाम्रो संस्था पनि केही अगाडि बढ्थ्यो कि, हाम्रो संस्थाबाट पनि यो सुविधा हामीले पनि पाएँ भन्ने उहाँहरूले पनि कहिलेकाहीँ सुझाव दिनुहुन्छ। मैले पनि त्यही अनुसार सञ्चालक समितिहरूलाई ल यस्तो सदस्यहरूबाट आउँदैछ, कसरी यसलाई पनि हामीले म्यानेज गर्न सक्छौँ, यसको पनि अब केही उपाय छ भने गरौँ भन्ने हामीले पनि गरेर त्यही अनुसार सदस्यहरूको माग बमोजिम हामीले अहिलेसम्म अब कारोबार गरिरहेका छौँ होइन। उहाँहरूलाई जसरी भए पनि सन्तुष्ट चाहिँ दिलाइराखेको छौँ जस्तो लाग्छ मेरो विचारमा। अब चाहिँ हजुर खुसी नै लाग्छ।
जस खुसी नै लाग्छ। जस्तै हुनु चाहिँ अब नारी र पुरुष समानै भन्छ होइन, तैपनि अब हाम्रो देश नेपालको कन्टेक्स्टमा अलिकति महिलाहरूले यो वित्तीय संस्थाहरूमा कमै देखिन्छन्।
हजुर हजुर
त्यसमा दमकै क्षेत्रको सेरोफेरोमा हेर्ने हो भने पनि पुरुषको तुलनामा महिलाहरू अलिक कम व्यवस्थापकसम्म पुग्नु भएको छ कि भन्ने लाग्छ।
हजुर कमै छौँ। जस्तै अब
तपाईँलाई महिला नै भएको हिसाबले व्यवस्थापन गर्न केही गाह्रो छ?
व्यवस्थापन गर्नमा अब थोर बहुत त गाह्रै हुन्छ हामीलाई, जति अब पुरुषहरूले जति व्यवस्थापन गरे त्यति नसकिएला, तर पनि हामी पनि अब कम छैनौँ भनेर पछि चाहिँ परिएको छैन, पछि चाहिँ परेको छैन अब।
जस्तै एउटा महिलाहरूको लागि त तपाईँ उदाहरण पनि हो नि त। जस्तै अब कमै महिलाहरू म व्यवस्थापन क्षेत्रमा सहकारीको व्यवस्थापन देखिरहेको छु।
हजुर हजुर कमै छौँ।
अब महिलाहरूलाई चाहिँ यो सहकारी क्षेत्रमा आउनको लागि प्रेरित गर्नको लागि तपाईँ के भन्नुहुन्छ त?
हजुर
महिला दिदीबहिनीहरूलाई के सुझाव दिनुहुन्छ?
महिला दिदीबहिनीहरूलाई
विशेष गरी सहकारी क्षेत्रमै तपाईँलाई कस्तो अनुभव भयो? तपाईँको
त्यही त अब महिला दिदीबहिनीहरूलाई के भन्छु भने म चाहिँ अब जे होस् आफूले होइन अब पछि नपरौँ, अब जति जे आफूले सकिन्छ सङ्घर्ष चाहिँ गरौँ होइन। अब सङ्घर्ष गऱ्यौँ भने एक दिन न एक दिन त सफलता मिल्छ, हासिल गरिन्छ।
जस्तै हिमाञ्चल साकोसको व्यवस्थापक महिला हुनुहुन्छ र महिला भएको हुनाले तपाईँको सेयर सदस्यहरूमा जस्तै महिलाहरूमा एउटा कार्यक्रमहरू लाने, महिलाहरूलाई चाहिँ आर्थिक उन्नतिको आय व्ययको कुराहरू सिकाउने कतिको गर्नुभएको छ?
यो चाहिँ हामीले आजसम्म पहल त्यति अब गरिएको छैन होइन। अब एउटा दुईवटा कार्यक्रमहरू गरेको छौँ, तर अब त्यसरी गाउँमै गएर महिला नै भनेर छुट्याएर चाहिँ अहिलेसम्म हामीले त्यो कार्यक्रम चाहिँ ल्याएको छैनौँ, त्यो कार्यक्रमको प्याकेजहरू चाहिँ हामीले गरेका छैनौँ।
महिलालाई भनेर छुट्याएर गर्नुभएको छ?
तर दुई चारवटा गर्दा समग्र सदस्यहरूलाई एकमुष्टै पारेर हामीले कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ, तर त्यसरी महिलालाई भनेर मात्रै चाहिँ छुट्याएर चाहिँ हामीले त्यो कार्यक्रमहरू चाहिँ मार्केटमा ल्याइएको छैन।
अब सञ्चालक समिति अध्यक्षज्यू, तपाईँहरूले चाहिँ के त्यो महिलाहरूको लागि विशेष केही प्याकेज ल्याउने योजना छ?
यसको बारेमा हामीले एक वर्ष अगाडि बोर्डबाट छलफल गरेका थियौँ। हामीले महिलाहरूको लागि छुट्टै प्याकेज ल्याउँ भनेर हामीले तयारी पनि गरेका हो, छलफलमा हाम्रो निर्णयमा पनि छ। तर बिचमा कस्तो भइदियो भने हामीले तयारी गर्दै जाँदाखेरि अब जुन कुराहरू निर्णय गरिन्छ त्यसलाई लागू गर्ने गरी नै निर्णय गरेको हुन्छ। तर समयले कस्तो बनायो भने निर्णय गर्ने बित्तिकै त्यसलाई लागू गर्नलाई त्यसका पूर्वाधारहरू तयार गर्नुपर्ने जुन एउटा बाध्यता छ त्यतिकै हचुवाको भरमा सम्भव छैन। र पूर्वाधारहरू निर्माण गर्दै गर्दाखेरि अलिकति बिचमा जुन यो महामारी चल्यो, यसले गर्दाखेरि हामीले जुन तरिकाले यो नयाँ वर्षदेखि हामी यो तरिकाले महिला दिदीबहिनीहरूलाई सम्हालेर लिएर जान्छौँ, यसको एउटा छुट्टै सानो ग्रुप बनाउँछौँ महिलाहरूलाई र उहाँहरूलाई एउटा हाम्रो जिम्मेवारी पोस्टहरू दिन्छौँ। जस्तै गाउँ गाउँमा जस्तो महिला समूहहरू थिए, यीहरूलाई हामीले अलिकति परिवर्तन गरेर महिला समूह नभनेर छुट्टै एउटा समूह बनाएर चाहिँ हामी कारोबार गरेर लिएर जाउँ भन्ने तरिकाले हामीले जुन खाका तयार गरेका थियौँ त्यो भित्र बसेर काम गर्ने हाम्रो जुन जमर्को थियो, यो महामारीले अहिले अलिकति ब्याक गरिदियो।
अब त्यो यस पछाडि सहज परिस्थिति सहज भएपछि त्यो अवश्य गर्नुहुन्छ।
हामी अवश्य गर्छौँ। हाम्रो लक्ष्य नै हामीले त्यहीभित्र र केन्द्रित छौँ र गाउँ केन्द्रित बनाउने हाम्रो जुन लक्ष्य छ संस्थालाई अहिले हामी बजारको बिचमा बसेर सहकारी सञ्चालन गर्नु पनि भन्दा पनि गाउँमा गएर पिछडा वर्ग र जो दुखी गरिब छन्, जो बिहान बेलुका के गरौँ कसो गरेर खाउँ अथवा दुई पैसा भए म केही व्यवसाय गरेर खान्थेँ भन्ने खालका मान्छेहरूलाई सम्हालेर लिएर जानुपर्छ र उहाँहरूलाई चाहिँ वास्तविक सदस्य बनाउनुपर्छ भन्ने हाम्रो संस्थाको अहिलेको योजना हो र यही योजना अनुसार हामी सञ्चालन गर्ने तयारीमा छौँ र चाँडै नै सायदै अर्को हाम्रो वार्षिक साधारण सभा हुँदै गर्दाखेरि हामी यो लाइनमा गइसकेका हुन्छौँ भनेर म तपाईँ अगाडि कमिटमेन्ट पनि गराउन चाहन्छु।
हुन्छ अध्यक्षजी, अब जस्तै अहिले सहकारी नियमन गर्ने क्रममा धेरै कुराहरू बजारमा आइरहेको छन्। जस्तै अब यो कुनै पनि सहकारीले 2000 भन्दा बढी अथवा 2000को हाराहारीमा शेयर सदस्य पुर्याउनु पर्ने र 25 करोड वार्षिक लाभ पुर्याउनु पर्ने भन्ने जुन कुरा आइरहेको छ, यो कतिको सत्य हो? तपाईँले यसलाई कसरी अध्ययन गरिरहनु भएको छ?
अब यो जुन अहिले तपाईँले राम्रो समय सान्दर्भिक क्वेसन गर्नुभएको छ, मैले पनि यी कुराहरू दुई चार ठाउँमा पहिले आजभन्दा एक वर्ष अगाडि सुनेका कुराहरू हुन् र हाम्रा सहकारी कर्मीहरूले पनि घरिघरि यस्तै खालका कुराहरू हामीलाई पनि भन्ने गर्नुहुन्थ्यो, त्यसरी हामीले सुनेका पनि हौँ। तर कानुनी रूपमा गएर हेर्ने हो भने अहिले नेपाल सरकारले जुन 2074 ऐन जारी गरेको छ यसमा यो कहीँ उल्लेख गरेको भेटिँदैन र 75को नियमावलीमा पनि यो भेटिँदैन र अन्य दमक नगरपालिकाभन्दा बाहिरका संस्थाहरूमा गएर बुझ्दा पनि खासै यी कुराहरू चाहिँ हो भन्ने खालका कुराहरू हामीले प्रुफ कहीँ पनि मैले चाहिँ भेटेको छुइनँ। र त्यो भइसके पछाडि सत्यता 2000 भित्र अथवा 25 करोडको ब्यालेन्स सिटमा सत्यता मान्नुभन्दा एउटा सहकारी चाहिँ सदस्यमुखी बनाएर कसरी अगाडि लिएर जान सकिन्छ भन्ने कुरालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर जानुपर्छ भन्ने मेरो चाहिँ मान्यता हुन्छ। सहकारीमा जस्तै 2000 2500 सेयर सदस्य बनाएर संस्था लथालिङ्ग बनाएर त आखिरी त्यो संस्थाले त्यो सदस्यलाई त कुनै प्राप्ति त दिँदैन नि भने त्यो कुराहरू जुन बजारमा तपाईँले सुन्नुभयो यी कुराहरू हामीले पनि सुने हो, तर सत्यता छ भन्ने कुरा म यसमा विश्वास गर्दिनँ। म यति कुरामा विश्वास गर्छु, सदस्य जति सुकै भए पनि सदस्यहरूलाई संस्थाले दिन सक्ने सेवा सुविधा के हो यो कुरामा पहिलो प्राथमिकता दिनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हुन्छ। र यो कुरातिर पछाडि नलागी म एउटै मात्रै कुरा फोकस के मात्रै गर्न चाहन्छु भने निम्न आय भएका दुखी गरिबहरूलाई सहकारीले पहिलो प्राथमिकता दिनुपर्छ। बजारमा ठुलो ठुलो व्यवसाय गरेर पुँजी लगानी गरेर बसेका व्यवसायीहरूलाई सहकारीले चाहिँ तिनीहरूको आवश्यकता पुरा गर्न पनि नसक्ला त आफ्नो कुरा रह्यो, तर सहकारीले तिनीहरूलाई हेरेर संस्थाले धेरै पैसा जम्मा गर्नु मात्रै पनि सहकारी होइन मेरो बुझाइ। सहकारी त नेपाल सरकारको कानुनले पनि भनेको छ, सहकारी भनेको त गाउँमा रहेका साधारण निमुखा जनताका लागि उत्थान गर्नुपर्ने संस्था हो भने त्योतिर जानुपर्छ भन्ने मेरो मान्यता हो र हामी यहीतिर अगाडि बढ्नलाई कोसिस गरिरहेका छौँ र यहीभित्र हाम्रो नियत पनि अगाडि निरन्तर जान्छ।
अब व्यवस्थापकज्यू पनि हुनुहुन्छ, सञ्चालक समिति अध्यक्षज्यू पनि हुनुहुन्छ। शेयर सदस्यहरूको सेवा सुविधाका लागि उहाँहरूलाई चाहिँ राम्रो तरिकाले वित्तीय सेवा दिनको लागि तपाईँहरूले एक आपसमा व्यवस्थापकज्यू अथवा कर्मचारी टिम र तपाईँहरूको कस्तो खालको सहकार्य हुन्छ? पहिला व्यवस्थापकज्यूलाई नै सोध्छु।
सदस्यहरूलाई हामीले अब राम्रो सेवा सुविधा दिनुको लागि होइन, अब मार्केटबाट हाम्रो जुन कलेक्सन गर्ने अब भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले ल सदस्यहरूको माग अनुसार यो यस्तो यस्तो माग आउँदैछ, कसरी के गर्ने अगाडि बढ्ने भनेर अब हाम्रो भाइ बहिनीहरूले ल्याउनुहुन्छ। त्यसमा हामी एकचोटि छलफल गर्छौँ, मिटिङ बस्छौँ।
व्यवस्थापकज्यू र यता हाम्रो सञ्चालक समितिको मिटिङ बस्छ।
हजुर, मिटिङ बस्छौँ। त्यस पछाडि अब उहाँहरूको माग अनुसार हामीले जान सकिन्छ सकिँदैन, उहाँहरूको मागलाई हामी पुरा गर्न सक्छौँ सक्दैनौँ भनेर पहिले त्यसलाई अब एकचोटि मिटिङ बसेर छलफल गरिसकेपछि ल यो अनुसारले चाहिँ अब सबै माग पुरा गर्न नसके पनि थोर बहुत चाहिँ हामीले अब सदस्यहरूलाई
जस्तै कुनै कुनै सहकारीमा चाहिँ व्यवस्थापक एकतिर, सञ्चालक समिति अर्कोतिर हुन्छ, विचारहरू मिलिराखेको हुँदैन।
हाम्रोमा चाहिँ त्यो छैन।
अनि व्यवस्थापकले भनेको कुरा सञ्चालक समितिले नटेर्ने अनि सञ्चालक समितिले लागू गर्न खोजेको व्यवस्थापक नटेर्ने, यस्तो चाहिँ भएको छ कि छैन?
अब जे हामीमा चाहिँ त्यो छैन। जस्तै अब कर्मचारीहरूले फिल्डबाट जे कम्प्लेन ल्याए, जे सुझाव ल्याए पनि ल हाम्रो यसो आयो भनेर अब मलाई खबर गरिसकेपछि म यता अध्यक्षज्यूलाई भन्छु र अध्यक्षज्यूबाट भइसकेपछि मिटिङ बोलाइन्छ सबैलाई र मिटिङमा छलफल गरेर कसरी हामी एक
भनेपछि अत्यन्तै राम्रो सहकार्य छ व्यवस्थापकज्यूलाई, खासै सञ्चालक समितिबाट त्यस्तो असर केही छैन।
असर केही छैन, एकदम हामी सहज छ हामीलाई चाहिँ अब सञ्चालन गर्नमा। अब केही कुरा हामीलाई साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने हामी चाहिँ सञ्चालक समितिलाई ल यस्तो भयो के गरौँ कसो गरौँ भनेर हामी चाहिँ अब भनिहाल्छौँ, उहाँहरू कुराहरू लगिहाल्छौँ।
उहाँहरू समक्ष कुराहरू लानुहुन्छ, उहाँहरूले पनि त्यसलाई आवश्यकता अनुसार सम्पादन गर्न सहयोग पुर्याउनुहुन्छ।
त्यो भएको हुनाले कसरी हुन्छ हजुर सम्पादन गर्न सहयोग गर्नुहुन्छ नै।
जस्तै अध्यक्षज्यू, अब सहकारीमा कहिलेकाहीँ कुरा चलेको कुराहरू सुनिन्छ, जस्तै अब सञ्चालक समिति भनेको शेयर सदस्य भनेको चाहिँ सहकारीको मालिक हुन्, सञ्चालक समिति भनेको चाहिँ मालिकहरूको यस त्यो जुन सेयरहरू छ अथवा उहाँहरूको सेवा सुविधाहरूलाई चाहिँ निगरानीमा राखिदिने, रेखदेख गरिदिने एउटा गोठाला हुन् भन्ने हुन्छ नि। तपाईँहरूको चाहिँ कस्तो छ नीति? तपाईँहरू सञ्चालक समितिमा रहनु भएको छ, कहिलेकाहीँ चाहिँ आफूलाई चाहिँ मालिकै हाकिमै भएको महसुस हुन्छ कि होइन, हामी त शेयर सदस्यहरूको चाहिँ एउटा गोठाला हो, हामीले चाहिँ राम्रो तरिकाले पुँजी संरक्षण गरिदिनुपर्छ, लगानी गरिदिनुपर्छ, ब्याजहरू कर्जाहरू उठाइदिनुपर्छ भन्ने लाग्छ, कस्तो लाग्छ तपाईँहरूलाई?
यो जुन क्वेसन राख्नुभयो तपाईँले, यो समय सान्दर्भिक क्वेसन छ। हामीले पनि संस्थाको साधारण सभामा प्रत्येक साधारण सभामा सदस्यहरूलाई यही कुराहरू भन्ने गर्छौँ। सञ्चालक समिति कहिल्यै पनि संस्थाको मालिक हुँदैनन्। मैले हाम्रा सञ्चालक समितिलाई नि भन्ने गरेको छु, हामी कहिल्यै पनि संस्थाका मालिक होइनौँ र मालिक भनेको कर्मचारी र शेयर सदस्य नै संस्थाका मालिक हुन्। हामी त एउटा जुन तपाईँले भन्नुभयो, हामी त एउटा संस्थालाई भोलि ती एउटा साधारण व्यक्तिको पैसाहरू नबिग्रियोस् भन्न उहाँहरूले ल है तपाईँहरूले हाम्रो पैसालाई चाहिँ सुरक्षित गरिदिनुहोस् भनेर राखेको एउटा पाले दाई भनौँ न, म चाहिँ पाले दाईको रूपमा लिन्छु।
कसैले चाहिँ त्यसो भन्छन् होइन, जस्तै आफूलाई चाहिँ हामी पाले हो भन्छन्, तर फेरि काम चाहिँ अर्कै गरिराखेको हुन्छ नि, त्यस्तो तपाईँ
हाम्रो संस्थामा अहिलेसम्ममा यो मैले देखेको छुइनँ, किनकि म संस्थापक अध्यक्ष नै मै भएँ अहिलेसम्म। नेपालको कानुनले अब 4-4 वर्ष दुई कार्यकाल दिएको छ, सायदै अर्को वर्षदेखि म नहुन सकुला, त्यो आफ्नो कुरा रह्यो। तर हामीले स्टार्टदेखि नै कहिल्यै पनि संस्था मेरो हो अथवा चाहिँ मैले यो संस्थामा हालिमुहाली गर्न पाउनुपर्छ भन्ने मानसिकता हामीले राखेका छैनौँ। र त्यसरी राखिन्थ्यो भने त किन आज मेरा घरमा हेर्ने हो भने सबै बेरोजगार हुनुहुन्छ, सबै ल्याएर म कर्मचारी बनाएर राख्थेँ होला नि। तर मेरा आफन्त रिलेसनभित्रका यहाँ कोही पनि कर्मचारी हुनुहुन्न, सबै फाल्टु बाहिर नचिनेका सबै अब यसरी हामी कम्पिटिसन गराउँछौँ, भिडेर आउँछन्, उनीहरूले जागिर खाने। तर त्यसरी हामी चाहिँ संस्थाको मालिक हो र हामीले नै यहाँ सबै थोक विशिष्ट सेवामुखी भावना छ हामीसँग र कोही हाम्रो मान्छे मेरो मान्छे भन्ने कुरा यहाँनिर चल्दैन।
विशुद्ध सेवामुखी भावनाले तपाईँ अध्यक्षमा रहनु भएको छ।
कम्पिटिसन गरेर आउने हो, कम्पिटिसन गरेर आइसकेपछि जागिर खान योग्य हुन्छ। तर जागिर खाएर र सञ्चालक समितिमा बस्दैमा ऊ संस्थाको सबै थोक हुँदैन। सदस्यमुखी हुनुपर्छ र सदस्यले जे भन्छन् त्यो कुराहरूले सञ्चालक समितिले नि मनन गर्नुपर्यो र कर्मचारीले पनि सकेसम्म शेयर सदस्यले जे कुराहरू इन्फर्म गराउनु भएको छ त्यो कुराहरूलाई लागू गर्ने कोसिस गर्ने हो, सञ्चालक समितिमा ल्याउने हो र सञ्चालक समितिले जे निर्णय गर्छ त्यो निर्णय चाहिँ शेयर सदस्यभन्दा विपरीत हुनु भएन। शेयर सदस्यले जे कुराहरू खोजेका छन् त्यो लागू गर्न सक्ने गरी सञ्चालक समितिले निर्णय गरेर जानुपर्छ र हामी त्यही गरिरहेका छौँ अहिलेसम्म।
अब व्यवस्थापकज्यू, जस्तै अध्यक्षज्यूले बारम्बार भनिरहनु भएको छ हामीले गरिब दुखीहरूलाई चाहिँ सेवा दिने, उहाँहरूको वित्तीय सञ्चालन, वित्तीय उपलब्धिका लागि चाहिँ हामीले प्रमोट गर्ने भनेर होइन।
हजुर
अब 11 वर्ष भयो तपाईँले पनि व्यवस्थापन पक्ष सम्हाल्नु भएको, तपाईँको अनुभवमा हिमाञ्चल साकोसको सहयोगका कारण के कति व्यक्तिहरूले चाहिँ आफ्नो जीवन स्तर सुधार गर्नुभएको छ, त्यो तपाईँले मूल्याङ्कन गर्नुहुन्छ होला नि त, उहाँ यस्तो अवस्थामा हुनुहुन्थ्यो, अहिले राम्रो तरिकाले, त्यो चाहिँ कतिको तपाईँलाई आत्मसन्तुष्टि मिल्ने गरी नै त्यसरी सुधार भएर आएको छ?
हजुर हजुर। अब जे होस् धेरै नभए पनि केही सदस्यहरू उहाँहरूले अब सुरुमा कुन स्टेपमा हुनुहुन्थ्यो र अहिले कुन स्टेपमा हुनुहुन्छ उहाँहरूले पनि भन्नुहुन्छ, तपाईँहरूले सहयोग गर्नुभएको कारणले आज म यो स्थानमा छु, तपाईँहरूले गर्दाखेरि मैले यति प्रगति गरेँ भनेर सन्तोष उहाँहरूले पनि जनाउनुहुन्छ। एकदम उहाँहरू पनि सन्तुष्टि हुनुहुन्छ। अब र म कहिलेसम्म आफ्नो रहन्छु त्यतिन्जेलसम्म चाहिँ यहीँ कारोबार गर्छु, आउने मेरो भावी सन्ततिको लागि पनि म केही गर्छु भनेर उहाँहरूले त्यसरी आफ्नो आउने भावीको लागि पनि बचतहरू गरिदिनु भएको छ। अब धेरै नभए पनि थोरै सदस्यहरू चाहिँ जस एकदम सन्तुष्टै हुनुहुन्छ होइन। उहाँहरूले अब सुरुबाटै अब कारोबार गर्नुभयो, अब अवस्था उहाँहरूको नाजुक हुँदा हुँदा पनि अब हामीले थोरै बढै भए पनि ऋण दिँदै दिँदै अहिलेसम्म उहाँहरूले एकदम राम्रो प्रगति गरिराख्नु भएको छ।
अनि अध्यक्षज्यूलाई चाहिँ कस्तो लाग्छ, अरुणाजीले चाहिँ धेरै सदस्यहरू नभए पनि थोरै मात्रै सन्तुष्ट हुनुहुन्छ भन्नुभयो, यो साँच्ची नै हो कि उहाँले अलिकति?
होइन, अब यस्तो हुन्छ, जस्तै अब भए जति सबै सदस्यहरूलाई सबै सहकारीले सन्तुष्ट बनाउन सक्छन् भन्ने त म पनि कल्पना गर्दिनँ।
कस्तो हुँदो रहेछ भने यो बजारको माहौलमा हिँडिराख्दाखेरि एउटा बजारको बिचमा बसेर संस्था सञ्चालन गरिरहँदाखेरिको अनुभव, जति पनि व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई कहिल्यै पनि लगानीको पूर्ण कहिल्यै पनि भएको हुँदैन, अपुग नै भइराखेको हुन्छ र उहाँहरूलाई कहिल्यै पनि प्राय सहकारीले सन्तुष्ट बनाउन पनि सक्दैन मेरो बुझाइमा, जसले धेरै राम्रो कारोबार गर्नुहुन्छ।
यसलाई मैले यसरी बुझ्न सक्ने भएँ, जस्तै धेरै शेयर सदस्यहरूलाई अथवा समग्र शेयर सदस्यहरूलाई तपाईँहरूले कर्जाहरू दिइराख्नु भएको छ, उहाँले आफ्नो तरिकाले कर्जा सञ्चालन गरेर केही बिजनेस व्यवसाय गरि नै राख्नु भएको अवस्था हो। तर जो ग्रास लेभलमा हुनु भएर पनि उहाँले यहाँबाट कर्जा पाएर चाहिँ आफ्नो जीवनमा एक किसिमको एउटा वित्तीय क्षेत्रमा चाहिँ आमूल परिवर्तन ल्याउनु भयो, उहाँहरू चाहिँ अलिकति कम्ती हुनुहुन्छ, तर उहाँहरूले जीवनमा चाहिँ धेरै नै ठुलो सास फेर्नु भएको छ भन्नु खोज्नु भएको।
हजुर। हजुर।
हो, यही कुराहरूमा तपाईँले जुन कुरा बुझ्नुभयो यही सही कुरा हो र मैले त्यही भन्न चाहन्छु। त्यही भएर मैले अघि पनि भने हाम्रो संस्था अलिकति बजारमुखी भन्दा नि गाउँमुखी हुनुपर्ने कारण पनि मैले त्यही देखेको छु।
अब आगामी योजना के बनाउनु भएको छ?
आगामी योजना अब हामीले यसरी नै तयार गर्दैछौँ। महामारी कहिलेसम्म रहन्छ भन्ने कुरा त फाइनल छैन र पनि महामारी छ भनेर अब पछाडि फर्केर बस्ने अवस्था पनि होइन र आगामी योजनाअनुसार हामीले संस्थालाई यहाँदेखि अलिकति बाहिर रूपान्तरण गर्ने, स्थानान्तरण गर्ने हो र स्थानान्तरण भइसके पछाडि प्राय हाम्रो सम्पूर्ण कारोबारलाई हामी सम्पूर्णलाई पनि भन्दा पनि 75% कारोबार हाम्रो गाउँमुखी हुनुपर्छ भन्ने हाम्रो मान्यता छ र हामी ठुलो पैसालाई मात्रै संस्थामा जम्मा गर्ने रणनीतिलाई हामीले पछाडि हटाइसकेका छौँ र गाउँमा छरिएका साना पैसाहरूलाई कसरी एकीकृत गर्न सकिन्छ भन्ने तरिकाले हामीले त्यो रणनीति तयार गरेर जुन खालका हामीले विधि नियम र कार्यविधिहरू बनाउनु पर्थ्यो त्यसलाई हामीले पूर्णता दिँदै जाँदैछौँ र त्यही अनुसारले अब गाउँमुखी बनाएर हामीले पिछडिएका जस्तो जो अलिकति दुई पैसा भए म यो व्यवसाय गर्थेँ अथवा बाख्रा पाल्थेँ, कुखुरा पाल्थेँ भन्ने खालका जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सम्हालेर लिएर जानुपर्छ भन्ने खालको हाम्रो योजना हो र हामी यसलाई लगतै आगामी वर्षमा नै हामी सुचारू गर्ने तयारीमा छौँ र हाम्रो कार्ययोजना पनि यही तरिकाले छ र हामीले संस्थालाई बजारदेखि अलिकति केही बाहिर लगेर गाउँमुखी नै बनाउनुपर्छ भन्ने मान्यतामा हामी अगाडि बढिराखेका छौँ र यसरी नै हामी अगाडि जान्छौँ।
अब एक हिसाबले व्यवस्थापकज्यू, अब हाम्रो कार्यक्रम पनि सकिनै लागेको छ सहकारी परिक्रमा, होइन? तपाईँले अब धेरै कुरा पनि आइसकेको छ, धेरै कुराहरू आइसकेको छ।
हजुर।
तपाईँ महिला हुनुहुन्छ र पनि 11 वर्षसम्म निरन्तर एउटा व्यवस्थापन क्षेत्र सम्हाल्न सक्नु भनेको चाहिँ ठुलो कुरा पनि हो, होइन?
हजुर।
तर पुरुषले मात्रै फेरि व्यवस्थापक सम्हाल्न सक्छ भन्ने मेरो पनि आशय चाहिँ होइन।
हजुर।
यसरी तपाईँले एउटा सफलतापूर्वक यो संस्थालाई चाहिँ व्यवस्थापन पक्षबाट सफलतापूर्वक तपाईँले लिडिङ गरिरहँदाखेरि के कस्तो सञ्चालक समितिबाट कस्तो सहयोग प्राप्त भयो, शेयर सदस्यहरूबाट कस्तो किसिमको एउटा प्रतिक्रिया सहयोगहरू प्राप्त भयो, तपाईँको टिम कर्मचारीहरूबाट कस्तो प्राप्त भयो, कसलाई के के श्रेय दिन चाहनुहुन्छ?
मेरो गुरु अध्यक्षज्यूलाई दिन चाहन्छु। उहाँले हर बखत हर समयमा एकदम ल कहाँ कसरी के गर्ने, अब कति कुराहरू त अब मान्छेले जानेको हुँदैन, हरेक कुरा सिकेर नै त जानिने हो। त्यसमा चाहिँ सबैभन्दा धेरै अध्यक्षज्यूले सिकाउनु भएको छ। र यसरी अब विभिन्न हाम्रो अब सहकारी ब्याङ्क भयो, हाम्रो छाता सङ्गठन जति पनि छ उहाँहरूले पनि ट्रेनिङ दिनुभयो, त्यो ट्रेनिङमा पनि सहभागी भएँ। त्यस पछाडि अब कर्मचारी भाइ बहिनीहरूले पनि होइन ल यही हिसाबले भनेर हामी एउटा जस परिवार हुन्छ नि त्यही परिवारको हिसाबले हामी चाहिँ सञ्चालन गरिरहेछौँ र त्यही अनुसारले चलि पनि राखेको छौँ। र सदस्य महानुभावहरूबाट पनि अब स्थापना कालदेखि नै मै भएको हुनाले अब कतिपय सदस्यहरूले चाहिँ अब अफिसमा म छुइनँ भने पनि अब उहीँ भइदिए चाहिँ अब कारोबार गर्न हामीलाई अलिक सहज हुन्थ्यो भन्ने हिसाबले सोच्छ। अब कहिलेकाहीँ कर्मचारी त अब चेन्ज भइ नै राख्छ, त्यस्तो भएको हुनाले अब अरू अरू कर्मचारीहरूले अब नयाँ देखेपछि उनीहरूलाई अलिकति असहज महसुस हुँदो रहेछ। लु फलाना हुनुहुन्छ हुनुहुन्न भन्दाखेरि फलाना एकछिन बाहिर जानुभएको छ आउनुहुन्छ भन्दाखेरि ल उहाँलाई नै पर्खिन्छु भनेर एकछिन पर्खी पनि राख्नु भएको हुन्छ। अनि त्यो भएको हुनाले जे होस् अब सबैले नै अब माया दिनुभएको छ, खुसी नै लागिरहेछ।
खुसी नै हुनुहुन्छ, सबैको माया ममताले तपाईँले संस्था राम्ररी व्यवस्थापन तरिकाले चलाइरहनु भएको छ।
हजुर। हजुर, व्यवस्थापन राम्ररी नै अब गरिराखेको छ भनौँ न।
जस्तै अध्यक्षज्यूहरूले जुन एक्सपेक्टेसन गर्नुभएको थियो संस्था हाँक्नको लागि अनि शेयर सदस्यहरूलाई चाहिँ राम्रो खालको सेवाहरू उपलब्ध गराउनको लागि जुन खालको एक्सपेक्टेसनहरू गरेर चाहिँ अगाडि बढाइराख्नु भएको छ, कर्मचारी टिमबाट चाहिँ तपाईँहरू सन्तुष्ट नै हुनुहुन्छ?
अहिलेसम्मको अवस्थामा कर्मचारी
एक त तपाईँहरूले नै मोबिलाइज गर्नु पनि पर्ने अवस्था हो।
होइन, हामीले कसो पनि गरेका छौँ भने जस्तै व्यवस्थापकलाई हामीले कर्मचारीको जिम्मेवारी सम्पूर्ण व्यवस्थापकलाई जिम्मेवारी दिएका छौँ र सञ्चालक समितिले व्यवस्थापकको माताहतबाट पछाडिबाट मात्रै संस्था कसरी अगाडि बढिराखेको छ भन्ने निगरानी हामी गरिराखेका हुन्छौँ। हामीले सम्पूर्ण कर्मचारीलाई सञ्चालक समितिले नै नियन्त्रण गरेको पनि छैन र व्यवस्थापकलाई चाहिँ सञ्चालक समितिले नियन्त्रण गरेर सम्पूर्ण कर्मचारीहरूको जिम्मेवारी व्यवस्थापकलाई दिएको छ। र जति बेला समस्या आउँछ त्यो समस्याको समाधान गर्नका लागि हामी सञ्चालक समिति जति बेलै पनि तयार छौँ, त्यसमा कुनै समस्या छैन, दुई मत हुनेवाला छैन। र त्यो भइसके पछाडि कर्मचारीलाई पनि कस्तो हुँदो रहेछ भने फिल्डमा बस्ने कर्मचारी हुन् अथवा अफिसमा बस्ने कर्मचारीलाई पनि भोलि सञ्चालक समितिको फुल्ली सपोर्ट जति बेलै पाइसके पछाडि उनीहरू पनि निर्धक्क भएर आत्मादेखि खुल्ला भएर काम गर्न सक्ने वातावरण बन्दो रहेछ मेरो बुझाइ। त्यसो भइसकेपछि कुनै पनि कर्मचारीलाई कहीँ गएर हिचकिचाउनु पर्ने अथवा कसैले के भनिदिइहाल्ला कि मैले यसो भनेको कुरा अफिसबाट नि भएन, सञ्चालक समितिले पनि गर्दैनन् भन्ने तरिकाको कर्मचारीहरूमा पनि छैन। त्यो भइसके पछाडि स्पष्टसँगले कर्मचारीहरूलाई म प्रत्येक महिनाको हाम्रो 1 गते र 15 गते स्टाफ बैठक हुन्छ र यो बैठकमा प्राय कर्मचारीको बैठकमा म पनि उपस्थित हुन्छु प्राय जसो, र उनीहरूको गुनासो, कर्मचारीहरूको गुनासो म आफै पनि प्रत्यक्ष सुन्ने गर्छु, व्यवस्थापक मार्फत मात्रै नभएर उनीहरूसँग पनि प्रत्यक्ष बसेर म सुन्ने गर्छु र उनीहरूलाई जति पनि उनीहरूका समस्या छन् त्यही बैठकबाट समाधान गर्ने कोसिस मैले गरेको हुन्छु। र त्यस पछाडि रह्यो कर्मचारीहरूलाई जस्तै उहाँहरूको समस्या मैले एक्लै गर्न नसक्ने रहेछु भने त्यो कुराहरूलाई म तुरुन्तै 2-3 दिनभित्रमा बोर्डको बैठकमा लगेर त्यसलाई पारित गराउने गर्छु। र प्रत्येक बैठकमा मैले स्टाफहरूलाई भन्ने गर्छु कि कर्मचारी चाहे फिल्डमा हिँड्ने कर्मचारी होस्, चाहे अफिसमा बस्ने कर्मचारी होस्, चाहे व्यवस्थापक होस्, चाहे क्यासियर होस्, कोही पनि कर्मचारी तलमाथि होइन, सबै एउटै लेभल हो। र कर्मचारी र सञ्चालक समिति भनेको एउटा परिवार हो। कसैले कसैसँग डराएर होइन, प्रत्यक्ष आफूले सङ्घर्ष गर्ने, सङ्घर्ष गरिसके पछाडि मलाई यो भएन भनेर कम्प्लेन गर्ने हो। मैले कम्प्लेन गर्दाखेरि मेरो जागिर जान्छ कि अथवा मैले फल्नालाई भन्न हुँदैन कि भन्ने तरिकाले होइन, हामी एउटै परिवार हो, चित्त नबुझेको कुरा सङ्घर्ष गरेर लिनुपर्छ भन्ने तरिकाले काम गर्नुपर्छ भनेर मैले खुल्ला छोडेको हुन्छु।
अब अध्यक्षज्यूलाई अन्तिम प्रश्न होइन, जस्तै प्रश्न अथवा एउटा सन्देश तपाईँले अब वित्तीय क्षेत्र अझै चुनौतीपूर्ण अवस्थामा पुग्दै गरेको बेलामा अनि नियमन गर्ने संस्थाहरूबाट पनि सहकारी क्षेत्रलाई चाहिँ अलिकति टाइट गरिरहेको अवस्थामा अन्य सहकारीका सञ्चालक समितिहरूलाई के कस्तो, अब हामीले चाहिँ सहकारी संस्थै सञ्चालन गर्ने एउटा सेवामुखी भावनालाई नै अगाडि बढाएर जाने भन्ने हिसाबले तपाईँले सन्देश दिनुपर्दा सञ्चालक समितिहरूमा, सहकारीको सञ्चालक समितिहरूमा हुनुपर्ने गुणहरू अथवा विशेषताहरू अथवा उहाँहरूको कर्तव्य जिम्मेवारीहरू बारेमा तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई, ताकि त्यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि सहकारी संस्थाले चाहिँ ब्याङ्क्रप्ट हुने, टाट पल्टिने समस्याबाट चाहिँ गुज्रिनु नपरोस्?
त्यसले गर्दा समस्या छैन। होइन, यो भित्र त स्पष्ट छ नि, नेपाल सरकारले जुन ऐन ल्याएको छ 74मा र 75मा नियमावली ल्यायो, त्यही भित्र पनि स्पष्ट लेखिएको छ सहकारी सञ्चालक समितिहरूले यो यो कानुनभित्र बसेर यति कुराहरू तपाईँहरूले पुरा गर्नुभयो भने कहिल्यै पनि संस्था धराशायी हुँदैन भनेर त्यहाँ कानुनमै पनि लेखिएको छ। अब जति बेला सहकारीमा समस्या आउँछ त्यो त कानुन नमानेर समस्या आउने हो। त त्यहाँ कानुन ऐन पल्टाएर हेर्ने हो भने त एउटा सहकारी सञ्चालन गर्नलाई जो सञ्चालक समितिमा बसेका साथीहरू हुनुहुन्छ उहाँले कति कुरा बुझ्नु पर्यो भने म यो संस्थाको सञ्चालक समितिभित्र बसेर यो संस्थालाई ह्यान्डलिङ गरेर राम्रो बनाएर लिएर जानुपर्छ अथवा जान्छु भन्ने खालको मानसिकता पहिले हुनु पर्यो। र त्यस पछाडि ती कानुनलाई कानुनी रूपले जे कुरा लेखिएका छन् ती लागू गर्नलाई पछाडि पर्नु भएन भने अब एउटा सहकारी बिग्रिनका लागि सबैभन्दा पहिलो कुरा त सञ्चालक समिति र अफिसमा बस्ने कर्मचारीहरूकै एउटा हात हुन्छ मेरो बुझाइमा। र कर्मचारी अथवा व्यवस्थापक र सञ्चालक समितिभित्रको जुन भाँडभैलो सुरु हुन्छ संस्थामा भने अब त्यो संस्था कहिले पनि अगाडि जान सक्छ भन्ने महसुस पनि गर्न सकिँदैन, किनकि उनीहरूको रडाकोमै संस्थाहरू मल्लिराखेको हुन्छ। र त्यस पछाडि त्यहाँ के पनि निस्किन्छ भने जब व्यवस्थापक र सञ्चालक समितिभित्र अथवा कर्मचारी र सञ्चालक समितिभित्रको मतभेद सुरु हुने बित्तिकै संस्थाले तयार गर्नुपर्ने जुन ब्यालेन्स सिट हुँदैन एउटा, र जुन नियमभित्र बसेर जस्तै एउटा संस्था स्थिर तरिकाले चल्नलाई उसले टोटल निक्षेपको 10 देखि 20% चाहिँ निक्षेप ब्याङ्कमा डिपोजिट राखेको हुनुपर्छ, तरलता हुनुपर्छ भनेर कानुनले दिएको छ। यो भित्र यसलाई मानेर बस्ने र सञ्चालक समिति र कर्मचारी सबै ठिकमा हुने हो भने संस्था धराशायी कहिल्यै पनि हुँदैन। र लगानीको कुरा रह्यो, जस्तो अब कुनै सहकारीले सदस्यहरूलाई लगानी गर्दाखेरि कुन तरिकाले लगानी गरेको छ, पहिलो त त्यसले फर्मालिटी पुरा गरेर मात्रै लगानी गरेको छ भने त्यसमा अप्ठ्यारो आउँछ नै। तर वास्तविक सेयर सदस्य पहिचान गरेर लगानी गरेको छ भने त्यो पनि समस्या आउँदैन मेरो बुझाइमा। होला एक महिना दुई महिना कुनै महिना उसले नतिर्ला, त्यो आफ्नो ठाउँमा रह्यो, तर बनावटी र वास्तविकमा त फरक हुन्छ भने यी कुराहरूलाई पहिलो तरिकाले चिनेर लिएर जान सक्नुपर्छ। र सदस्यहरू सञ्चालक समितिहरू कहिल्यै पनि हामी संस्थाका मालिक हौँ भनेर घमण्ड गर्नु भएन र कर्मचारी हाम्रा चाहिँ काम गर्ने नोकर हुन् भन्ने तरिकाले हामीले हेऱ्यौँ भने पनि त्यो पनि सफल हुँदैन, सम्भव हुँदैन। हामीले कर्मचारीलाई, सञ्चालक समितिले कर्मचारीलाई चाहिँ नोकर हो भनेर हेर्ने हो भने ती नोकर कर्मचारीले चाहिँ गएर सदस्यहरूलाई चाहिँ के भनेर हेर्ने त? हो, यो हेराइमै फरक हुने कुराले गर्दाखेरि संस्था अगाडि बढ्नलाई जहिले पनि बाधा हुन्छ भन्ने मैले चाहिँ
सहकारी भनेको वित्तीय उपलब्धिका लागि मात्रै नभएर संस्कार कायम गर्नका लागि पनि हो भन्ने बुझ्नु पर्यो होइन?
त्यही हो, वित्तीयका लागि मात्रै सहकारी हुँदैन।
एक आपसमा आत्मीयता, सहकार्यता होइन, अथवा सहकार्य भन्ने कुराहरू चाहिँ सहकारीमा आउनु पर्यो। अब व्यवस्थापकज्यू, अन्त्यमा तपाईँ हाम्रो आफ्नो सेयर सदस्यहरूलाई के कस्तो सल्लाह सुझाव दिनुहुन्छ?
आफ्ना सदस्यहरूलाई अब जति अब सदस्यहरू छन् उहाँहरू अब कतिपय त असन्तुष्ट हुनुहुन्छ होला होइन। अब हामीले अब उहाँहरूको माग कति पुरा गर्न सकेको छैनौँ होला, तर पनि अब हामीले सकेसम्म हल गर्ने कोसिस गर्नेछौँ र उहाँहरूको समस्यालाई कसरी हुन्छ निराकरण गर्नेछौँ, यही भन्न चाहन्छु म।
हस् त, धन्यवाद कुराकानीको लागि।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले दमक 6मा अवस्थित रहेको हिमान्चल साकोसमा पुगेर यहाँका केही गतिविधिहरूका बारेमा जानकारी गराएका छौँ। दमकभित्र रहेका अथवा दमक बाहिर रहेका विभिन्न सहकारीहरूमा पुगेर हामी तपाईँहरूलाई केही जिज्ञासा, तपाईँ पनि यसमा सेयर सदस्य हुनुहुन्छ भने तपाईँले पनि यो राम्ररी मनन गरेर हेरिदिनु भयो भन्ने हामीले आशा गरेका छौँ र आगामी दिनमा पनि यस्तै किसिमको सहकारीमूलक कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै आजका लागि म कार्यक्रम प्रस्तोता देशराज नेम्बाङ पनि बिदा हुन्छु। हस्त, नमस्कार।